ग्लाेबल आईएमई ब्याङ्कले क्यास डिपोजिट मसिन हाम्रो विभिन्न शाखाहरूमा चाहिँ सुरुवात गरिसकेको छौँ। हाम्रो ग्राहकहरूलाई सहजीकरण होस् भनेर टोकन लिएर लाइन बसेर धेरै समयसम्म क्यास डिपोजिट गर्दाखेरि सहजता भएन भनेर चाहिँ हामीले यो डिपोजिट मसिन चाहिँ हाम्रा शाखाहरूमा राखेका हौँ। यो डिपोजिट मसिनमा चाहिँ हामीले सिधै आएर क्यास डिपोजिट चाहिँ यही मसिनद्वारा, जसरी एटिएमबाट हामीले क्यास झिक्छौँ त्यसरी नै यो मसिनबाट चाहिँ हामीले क्यास डिपोजिट गर्छौँ। त्यही सिलसिलामा म यहाँहरूलाई यो डिपोजिट कसरी गर्ने भनेर सानो एउटा डेमो देखाउन गइरहेको छु। यहाँ हामीले फर्स्ट स्क्रिनमा चाहिँ "Please confirm to deposit on own account, others account" भनेर दिएको हुन्छ। हामीले डिपोजिट हाम्रो आफ्नै अकाउन्टमा गर्ने हो भने चाहिँ ओन अकाउन्ट बटन थिच्नु पर्यो र हामीले अरूको अकाउन्टमा डिपोजिट गर्न आएको हो भने चाहिँ यो अदर्स अकाउन्ट भन्नेमा थिच्नु पर्यो। मैले आफ्नै अकाउन्टमा डिपोजिट गर्न लागेको भएर मैले चाहिँ ओन अकाउन्ट चुज गरेँ। यसपछि हामीलाई यसमा मोबाइल नम्बरको चाहिँ स्क्रिन आउँछ। यो मोबाइल नम्बर चाहिँ हामीले जो डिपोजिट गर्न आउनु भएको छ, हामीले आफ्नै मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। यो चाहिँ डिपोजिटरको आइडेन्टिटी भेरिफिकेसनको लागि पनि हो। सो यसमा चाहिँ आफ्नै मोबाइल नम्बर राखिदिनु होला। मोबाइल नम्बर राखेर कन्टिन्यू बटन थिचिसकेपछि यसमा ओटिपी माग्नेछ र यो ओटिपी चाहिँ हाम्रो आफ्नो मोबाइलमा आउँछ। मोबाइलमा आएको ओटिपी चाहिँ हामीले यो स्क्रिनमा राखेर फेरि कन्टिन्यू बटन थिच्नुपर्ने हुन्छ र त्यसपछि यहाँ हाम्रो अकाउन्ट नम्बर माग्छ र हामीले जुन अकाउन्टमा डिपोजिट गर्न आएको छौँ त्यो अकाउन्ट नम्बर चाहिँ यसमा अब राखिदिनु पर्ने हुन्छ। अकाउन्ट नम्बर राखेपछि फेरि कन्टिन्यू बटन थिचेपछि त्यसपछि स्क्रिनमा हामीले राखेको अकाउन्ट नम्बर र अकाउन्ट होल्डर, हामीले आफ्नोमा डिपोजिट गर्दैछौँ भने आफ्नो नाम आयो र हामीले अदर्स अकाउन्ट गएर अरूको अकाउन्ट नम्बर राखेको छौँ भने त्यो नाम आउँछ। यो एउटा भेरिफिकेसनको लागि भयो र यो ठिक छ भने हामीले यस बटन थिच्नुपर्ने हुन्छ। त्यसपछि ब्याङ्क नोट्स चाहिँ मसिनमा राख्नुहोस् भन्ने यो मेसेज आइसकेपछि हामीले चाहिँ आफूले डिपोजिट गर्न ल्याएको रकम चाहिँ यो मसिनमा यसरी यहाँ राखिदिने। पैसा राखिसकेपछि तपाईँले राख्नुभएको नोट 1000को कतिवटा, 500को कतिवटा भनेर स्क्रिनमा देखाउँछ। यो ठिक छ भने तपाईँ कन्फर्म डिपोजिट थिचिदिनुहोस्। यो सबै प्रोसेस सिद्धिएपछि तपाईँले डिपोजिट गर्नुभएको अमाउन्टको स्लिप आउँछ। यदि तपाईँलाई यो स्लिपको अन्त कतै पेस्ट गर्नुपर्नेले दुईटा कपी चाहिन्छ भने तपाईँ फेरि यसलाई चाहिँ कपी थिचिदिनुहोस्। यति गरेर तपाईँले यस बटन थिचिदिनुहोस्। यो सबै प्रक्रिया पुरा भइसकेपछि क्यास डिपोजिट मसिनले दिएको यो जुन प्रिन्टेड स्लिप छ, यो स्लिप भनेको चाहिँ हामीले क्यास काउन्टरबाट लिएको डिपोजिट स्लिप सरकै मान्यता प्राप्त हुनेछ र यो स्लिप पाउनु भनेकै हाम्रो अकाउन्टमा चाहिँ पैसा चाहिँ।